यति बेला सीता भण्डारीको न्यायको लागि यति बेला पुरै तिलोत्तमा 8-4 नम्बर वासीहरू उर्लेर भैरवा सिडिओ कार्यालयतर्फ लागिरहेको छ। यदि सिडिओ कार्यालयबाट पनि चित्त बुझ्दो जवाफ आएन भने पुरै आमहडताल नै गर्ने यहाँका स्थानीय बासिन्दाहरूको भनाइरहेको छ। सीता भण्डारीले न्याय पाउनै पर्छ भन्ने पक्षमा यहाँका स्थानीय वासीहरू यसरी जनसागर नै उर्लिन बाध्य भएका छन्। आदरणीय दर्शकवृन्दहरू, तपाईँ देख्न सक्नुहुन्छ यति बेला तिलोत्तमा 8-4 नम्बरको एकदमै बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। सीता भण्डारीको न्यायको लागि यसरी जनसागर उर्लिरहँदा पुलिस प्रशासन भने अहिलेसम्म मौन रहेको छ, सरकार अहिलेसम्म मौन रहेको छ। किन मौन रहेको छ यो अहिलेसम्म कसैले बुझ्न सकिरहेको छैन। आदरणीय दर्शकवृन्दहरू, सीता भण्डारीको न्यायको लागि यति बेला पुरै तिलोत्तमा 8-4 नम्बरका स्थानीयवासीहरू यसरी उर्लिन बाध्य भएका छन्। घटना घटेको 9 दिन बितिसक्दा पनि अहिलेसम्म प्रशासन, अदालतदेखि लिएर हरेक निकायहरू मौन बसिरहेको अवस्थाको कारणले गर्दा यसरी तिलोत्तमा 8का वासीहरू यसरी उर्लिन बाध्य भएका छन्। र यति बेला पनि भैरवाको सिडिओ कार्यालयतर्फ यो जनसागर गइरहेको हामी देख्न सक्छौँ। र अझै पनि यस्ता घटनाहरू कति घटिरहने हो नेपालमा, यसको केही टुङ्गो भने हामी लाउन सकिरहेका छैनौँ। यस्तै घटनाहरू यसरी नै विलिन भएर जान्छ कि भन्ने डरले यसरी यहाँका वासीहरू यसरी पुरै जनसागर नै उर्लिन बाध्य भएको हामी देख्न सक्छौँ। यति बेला हामी भैरवा आइपुगेका छौँ, बुद्ध चोकमा आइपुगेका छौँ। यति बेला हामी भैरवाको बुद्ध चोकमा आएका छौँ र जनसागर यसरी उर्लिरहेको छ कि सीतालाई जसरी पनि न्याय दिनुपर्छ र सीतालाई जसरी जुन एउटा शङ्कास्पद तरिकाले जुन एउटा हत्या भएको छ, हत्यारालाई कुनै पनि हालतमा बस्न दिनु हुँदैन, उसलाई फाँसीसम्मको सजाय दिनुपर्छ भनेर यति बेला चाहिँ तिलोत्तमा 8का वासीहरू यसरी उर्लिरहेको हामी देख्न सक्छौँ। र यति बेला भने तिलोत्तमा 8का वासीहरू यसरी उर्लिरहँदा घटना घटेको 9 दिन बितिसक्दा पनि प्रशासन, अदालतदेखि लिएर हरेक निकायहरू मौन बसिरहँदा एकदमै यहाँका वासीहरू एकदमै चिन्तित भएका हामी देख्न सक्छौँ। र यति बेला पीडितका मृतकका बुबा हुनुहुन्छ, हाम्रो सामु हुनुहुन्छ हरिप्रसाद उनले हुनुहुन्छ। म उहाँलाई केही कुराहरू सोध्न गइरहेको छु। बुवा, यहाँलाई स्वागत छ। यति बेला घटना घटेको 9 दिन बितिसक्दा पनि यसरी प्रशासनदेखि लिएर हरेक निकायहरू मौन बसिरहँदा यहाँले के भन्न चाहनुहुन्छ?
मैले त के चाहन्छु भने हाम्रो छोरीलाई मार्ने हत्यारालाई कारबाही होस्,
हजुर
पीडित हाम्रो छोरीले न्याय पाओस्, हाम्रो छोरीको आत्माले शान्ति पाओस्, यही हो।
हजुर
हामीले त पुलिस प्रशासनले राम्रोसँग नहेरिदिएको भएर यो आन्दोलन गर्नु परेको हो।
हजुर,
पुलिस प्रशासन हाम्रो पक्षमा न्याय गरोस् र हामीलाई उचित दियोस्, शान्ति दियोस् र पीडितलाई न्याय दियोस् अनि उसलाई चाहिँ नि के भन्छ हत्यारालाई कडा सजाय दियोस् भन्ने हाम्रो माग यही नै हो।
न्याय दियोस्। हजुर, ओके, यति बेला भने हामी सिडिओ कार्यालयतर्फ गइरहेका छौँ। यदि सिडिओ कार्यालयले उचित जवाफ दिन सकेन भने, उचित एउटा हुन्छ नि न्याय दिन सकेन भने कस्तो खालको हामी फेरि कस्तो खालको कारबाही गर्न सक्छौँ? यहाँले त्यो कसरी लिइरहनु भएको छ? यहाँका जनताहरूले के भनिरहेका छन्?
अब हामीहरूले त जति सक्यो संयम भएर हामीले आन्दोलन गर्दै जाने हो। सबै ठाउँबाट हामीले सहयोगको आशा गरेका छौँ। आज सिडिओ कार्यालयमा गएर पनि हामीहरूले शान्तिपूर्ण जुलुस गर्ने हो। अनि गएर उहाँबाट कस्तो आश्वासन आउँछ हेरौँ। राम्रो आश्वासन आयो भने उहाँहरूलाई स्वागत गर्ने हो, नराम्रो आए विरोध गर्ने हो। हामीहरूले न्याय चाहिएको छ, हामीहरूलाई अरू केही चाहिएको छैन। हामी न्यायको पक्षमा लडेका छौँ। हामीहरूले न्याय पाउनु पर्यो, पीडितले न्याय पाउनु पर्यो, पीडकले सजाय पाउनु पर्यो। यही हाम्रो माग हो।
हस्, धन्यवाद बुवा। र यसरी हाम्रो मृतकको बुबा, यसरी मृतकका बुबाले चाहिँ आफ्नो छोरीको न्यायको लागि यसरी यो कन्तलापुर धाम पनि नबनिकन यसरी हामी चाहिँ न्याय खोजिरहेका छौँ, हामी न्यायको माग गरिरहेका छौँ भन्दै यसरी सडकमा उत्रिन बाध्य हुनुभएको छ आदरणीय दर्शक महानुभावहरू।
पीडितको मामा
र यति बेला हामीसँग पीडितको मृतक हाम्रो सीता भण्डारीको मामा पनि हाम्रो माझ हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते।
के भन्न चाहनुहुन्छ? यति बेला घटना घटेको 9 दिन बितिसक्दा पनि हरेक निकायहरू मौन बसिरहेको अवस्था छ र अहिले सिडिओ कार्यालयले के भनेर बोलाएको छ र के कस्तो खालको न्याय दिला भन्ने यहाँको आशा छ?
यिनीहरूले बोलाउने ओर्ने त्यो छैन। हेर्नुहोस्, खालि हामी चाहिँ यो दबाबमूलक हो। यिनीहरूले चाहिँ किन यो 9 दिनसम्म पनि अझैसम्म चाहिँ हामीलाई चाहिँ चित्तबुझ्दो जवाबहरू किन दिँदैन, किन चाहिँ यिनीहरू कुन उसबाट चाहिँ यिनीहरू बाँधिएका छन्, त्यो प्रश्न पारिदिन पर्यो। हामीलाई चाहिँ न्याय चाहिएको छ। हत्या नै हो भनेर किटानी जाल किन लिन मान्दैन, किन चाहिँ हामीलाई अलमलमा पारेर दुरुसन मुद्दामा चाहिँ फोकस गर्छ, यी सबै हामीलाई चाहिँ जवाब दिनु पर्यो। प्रशासनले यसले गर्न सक्दैन भने अर्को आएर भए पनि हामीलाई चाहिँ न्याय दिन पर्यो। यो प्रशासन बिगिसके जस्तो हामीलाई चाहिँ महसुस भइसकेछ।
हजुर, यदि सिडिओ कार्यालयले पनि उचित न्याय दिन सकेन, उचित जवाफ दिन सकेन भने कस्तो खालको एक्सन हामी लिन सक्छौँ?
हामी सब जनताहरू छौँ, जनताको साथ सहयोग हामीलाई पाइएको छ।
हजुर
जनताहरूले चाहिँ सडकबाट पनि हामीले धेरै धेरै ठुलाहरू केसहरू चाहिँ न्याय पाइएको छ। हामी जनता सडकमा उत्रेपछि कसैको केही लाग्दैन। यिनी बिकेका छन् भने यिनीहरू पनि सडकमा आउनुपर्छ, नत्र यसरी चाहिँ मान्छे मार्दै हिँडिरहेको छ एउटाले, एउटा चाहिँ बिकेर चाहिँ उसलाई संरक्षण गरेछ भने जनताले नै अब यिनीहरूलाई ठेगानमा लगाउने हो।
हजुर, धन्यवाद छ यहाँलाई।
बुटोलको चाहिँ डिएसपी मदन कुमार छ, उसले हाम्रो मुद्दा हेरेको छैन, राम्रोसँग दबाउन खोजेको छ।
हजुर
डिएसपी चाहिँ मदन कुमारलाई कारवाही होस् भन्ने चाहन्छौँ हामीले।
हजुर, हस्, धन्यवाद। र यसरी जनसागर उरिरहेको हामी देख्न सक्छौँ सीता भण्डारीको न्यायको लागि।